सही फिटिक मान्छे छैन यार, व्यापार छैन, खत्तम छ, बुद्धो मान्छे छैन। है दोलो हेर्नुहोस् है दोलो, खत्तम छ हौ। तेरिका तनाव तनाव, दिनभरि माक्को भुत्लो बाङ मान्छे आउने होइन। यस्तो पाराले कसरी खै कसरी कसरी कुटको तलब तिर्ने, साह्रै गाह्रो छ। खाइमा नगर्नु पऱ्यो यताउता, साह्रै गाह्रो छ तनाव यसपालि। यस्तो पाराले त बन्द गरिन्छ हौ, रेस्टुरेन्ट बन्द गरिन्छ, काम छैन, गाह्रो छ, साह्रै गाह्रो। नमस्कार मन्जुक हाउस।
दाइ नमस्कार।
हजुर हजुर नमस्कार। ए भीम भाइ, ए हाम्रो इटरी भीम भाइ होइन? ओहो ओहो, के छ धेरै पछि चाहिँ तपाईँको फोन आयो।
दाइ, भोलि सानो बर्थडे पार्टी गर्नुपर्ने थियो कि त्यही भएर।
हजुर ए ल तपाईँ शुभकामना, तपाईँको चाहिँ जन्मदिनको अग्रिम शुभकामना।
भोलि बेलुका 5 बजे है दाइ।
हजुर हजुर, भोलि 5 बजे 10 जना होइन त? हुन्छ हुन्छ, हस् त, हस् हस् हस्, धन्यवाद धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। छ नि आजको दिनमा जुन भाइरल भइरहेछ नि सामाजिक सञ्जालहरूमा, जुन आफ्नो जन्मदिनमा पश्चिमी संस्कृति भित्राइएर जुन नेपालको नक्सा राखेर जुन मनाइयो नि केकमा, आज हामी यस विषयमा विशेष चर्चा परिचर्चा गर्ने छैनौँ। र जुन किसिमले एउटा बच्चा बोकेको महिलामाथि जुन किसिमले जुन प्रहरीले लाठीचार्ज गर्यो नि पछाडिबाट, आज हामी यस विषयमा पनि विशेष चर्चा परिचर्चा गर्ने छैनौँ। आज हामी विशेष तरिकाले जुन राजनैतिक परिधिबाट बाहिर रहेर आज हामी विशेष जनसरकारको विषयमा चर्चा परिचर्चा गर्न लागिरहेका छौँ। आज हामी जुन किसिमले चाइनाबाट भित्रियो नि यो भाइरस, कोरोना भाइरस, आज हामी यस विषयमा विशेष चर्चा परिचर्चा गर्न लागिरहेका छौँ, जसका लागि आज हामीसँग हुनुहुन्छ नेपालबाट कोरोना भाइरस नियन्त्रण समितिका अध्यक्ष खड्काजी हुनुहुन्छ आज हामीसँग। आज उहाँसँग रहेर आज हामी विशेष टेलिफोन वार्ता गर्नेछौँ। आदरणीय दर्शकवृन्दहरू, आज हामीसँग हुनुहुन्छ खड्काजी। खड्काजी, स्वागत छ यहाँलाई।
आमामामा, अनफर्चुनेटली रूपमा धन्यवाद छ तपाईँको यो चर्चित कार्यक्रममा मलाई बोलाउनु भयो। तपाईँलाई विशेष आभार छ, हेर्नुहोस् विशेष आभार छ।
छ नि खड्काजी, आजको दिनमा जुन तपाईँ यो नियन्त्रण समितिको अध्यक्ष हुनुहुन्छ, भनिदिनुहोस् तपाईँको समितिले के के पहलहरू गरे, के के भइरहेछ तपाईँको नियन्त्रण समितिबाट, भनिदिनुहोस् खड्काजी आज क्लियर कट।
आमामामा, अनफर्चुनेटली रूपमा हाम्रो नियन्त्रण समितिले धेरै काम गर्यो। हेर्नुहोस्, पहिलो चरणमा चाइनामा मास्कको अभाव भयो भनेर हामीले मास्क पनि पठायौँ। दोस्रो चरणमा त्यहाँ रहेका नेपालीहरूलाई चाँडो उद्धार गर्नु पर्यो भनेर जुन खबर आयो, हामीले तुरुन्तै प्लेन चार्टर गरेर नेपाल झिकायो। हेर्नुहोस्, धेरै धेरै काम गरेको छ। हेर्नुहोस्, धेरै धेरै काम भइरहेछ।
छ नि खड्काजी, तपाईँले जुन यो धेरै गरिराखेको छ भन्नुभयो, जुन अहिले सामाजिक सञ्जालहरूमा जुन अनलाइन मिडियाहरूमा भाइरल भइरहेछ नि, नेपालको नियन्त्रण समितिले केही नियन्त्रण गर्न सकेन, एयरपोर्टमा जुन किसिमले खुल्लम खुल्ला चेक जाँच कडाइ भएन भन्ने आइरहेछ नि, यसबारेमा बताइदिनुहोस् आज।
आमामामा, अनफर्चुनेटली रूपमा तपाईँ यो मिडिया जुन यो सामाजिक सञ्जालको पछि नलाग्नुहोस्, तिनीहरूले त लेख पनि लेख्छन्। अब हाम्रो नियन्त्रण समितिले यति टाइट गरेको छ कि जुन यो अहिले अन्तर्राष्ट्रिय विमानस्थलमा जुन आउने मान्छेहरूको यति सुरक्षा गरेका छौँ कि जसले गर्दा अरू देशमा त्यस्तो सङ्क्रमण फैलिए पनि हाम्रो देशमा एकजना पनि सङ्क्रमित छैन। हेर्नुहोस्, यसैले हामीले एकदम सुरक्षा कडा छ। जुन अहिले हाम्रो प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, उहाँ त पुरै खुल्ला रूपमा मृगौला जुन उपचार गरेर आउनुभयो, तर पनि पुरा बिना मास्क यसरी हिँड्नु आहा। जुन यो सब हाम्रो नियन्त्रण समितिको प्रभाव हो। हेर्नुहोस्, तपाईँ ढुक्क हुनुहोस्, एकदम टाइट छ, चेक एकदम टाइट छ। हेर्नुहोस्।
ए यता पनि कोरोना यार, उता पनि कोरोना, केटाहरूलाई रैला भएको छ नि। फेसबुकतिर गीत गाएर बिजोग पारेको छ, युट्युबतिर पनि बिजोग छ यार।
होइन, भेट्न पऱ्यो यार।
हेलो।
हेलो, कहाँ हो बेबी? म पार्कतिरै बसिरहेको छु, भेट्ने होइन?
उसलाई चाहिँ भेट्नै हतार छ। आफू यहाँ कोरोना भाइरसको तनावले पसल पसल मास्क खोज्दै हिँडिरहेको छु। बरु सुन, तिमी पनि मास्क लगाएर हिँड है।
काम त कोरोनाले पुरै ठप्प हो नि, भेटौँ न, कस्तो बोर लागिरहेछ।
सुन न, फेरि भेट्ने भए मास्क लगाएर आऊ है।
मास्क कहाँ मास्क खोज्नु जानु, मास्क लगाएर नि भेट्छ त, ज्यामा हुँदैन र। ए तिमी के चिज नगर न, भेटौँ न प्लिज बेबी, भेटौँ न क्या, बोर लागिरहेछ मलाई पनि। म पार्कतिर यति बसिरहेको छु, कहाँ हो बरु म त्यहीँ आउँछु ल। ए तिमी मास्क मास्क नभन न, मास्क कहाँ खोज्नु जानु, कहीँ पाएको छैन मास्क यार,
ए त्यसो भए भेट्दा नि भेट्दिनँ, फोन राखे हुन्छ। ल बाई।
कुनै ठाउँमा पनि पाउँदैन मास्क। अब तिमी मास्क मास्क भनेर बस ल। ल ल ल भयो ल, नभेट ल। ल।
हेलो।
हेलो दाइ, कता हुनुहुन्छ?
अँ भाइ, म पसल जाँदै हो।
सुन्नु न, भोलिको त्यो बर्थडे क्यान्सल गर्नुपर्ने भयो क्या दाइ, कोरोनाले गर्दाखेरि अब कोही साथीहरू पनि नआउने भयो, अब क्यान्सल गर्नुपर्ने भयो दाइ त्यसलाई।
त्यस्तो भनेर कहाँ हुन्छ भाइ, त अलिक छिटो भन्नु पर्दैन भाइ, यतिखेर कहाँ त्यसरी हुन्न नि त भाइ, त्यसरी क्यान्सल चार्ज लाग्छ है भाइ।
के गर्ने दाइ, अब यस्तै भयो, क्यान्सल गरिदिनु।
खतम हुने भयो त यतिखेर क्या।
रोग सानो ठुलो भन्ने हुँदैन। कोरोना भाइरसको कारणले थुप्रैको ज्यान गइसकेको छ। तसर्थ आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नुहोला। सकेसम्म मास्कको प्रयोग गर्नुहोला। भिडभाडबाट टाढा रहनुहोला र तातो पानी बढी मात्रामा खानुहोला।